समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। आज भने हजुर समक्ष आउँदै गरेको अजा एकादशी, भाद्र कृष्ण पक्षको एकादशी अजा एकादशी। व्रत बस्दाखेरि हामीले के गर्ने, के नगर्ने, के खाने, के नखाने, विशेष गरी अजा एकादशीको दिन व्रत बस्नाले के कस्ता फाइदा हुन्छन् त भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि साथ दिनुहोला। अब हामीले विशेष गरी अजा एकादशीको दिन व्रत बस्दाखेरि व्रत विधि के के हो त, हामीलाई अजा एकादशीको दिन व्रत बस्नाले के कस्ता फाइदा हुन्छन् त भन्ने विषयमा म हजुरहरूलाई बताउँछु। आफूले भोगिरहेको, ध्यान दिनुहोस् है, आफूले अजा एकादशीको दिन व्रत बस्नाले आफूले भोगिरहेको दुःख, कष्ट, वियोग जस्ता घटनाहरूबाट तुरुन्तै मुक्ति पाउने एकादशी भनेको अजा एकादशी हो। हामीले दुःख पाइरहेका छौँ, हामीले अब पाउने दुःख त ठिकै छ पाइरहेका छौँ, नपाउने दुःखहरू गल्ती नगरिकन धेरै हामीलाई दुःख भइरहेको छ, हामीलाई कष्ट पाइरहेका छौँ, हामीलाई पुत्र वियोग छ, पुत्री वियोग छ, अथवा हामीलाई जेसुकैको पनि पति वियोग, पत्नी वियोग, यस्तो हाम्रो वियोगमा छ र छिटै मेलमिलाप होस्, दुःख कष्ट नहोस् हामीलाई भन्नका निमित्त विशेष गरी आजको दिन हामीले अजा एकादशीको दिन व्रत बस्नाले यी दुःख, कष्ट, दारिद्र र वियोग जस्ता घटनाहरूबाट तुरुन्तै मुक्ति पाइन्छ भनेर बताइएको छ। हामीलाई जीवनमा दुःख छ, कहिल्यै सुख भएन, केही गर्दा पनि सुख भएन, जतिसुकै हामीले चाहिँ नि कष्ट गर्दाखेरि पनि, जतिसुकै मेहनत गर्दा पनि हाम्रो जीवनमा सुख आएन भने हामीले विशेष गरी अजा एकादशीको दिन व्रत बस्यौँ भने जीवनमा आउने सबै दुःख, दारिद्र र वियोग जस्ता घटनाहरू सबै दूर भएर जान्छन्। तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरूले पनि अजा एकादशीको दिन विशेष गरी व्रत त हामीले सधैँ एकादशीमा बसौँ भनेर म हजुरहरूलाई बार बार भनिरहेको छु। हामीले अब नसक्ता भनेको छुट्टै कुरो भयो, होइन भने सधैँ व्रत बसौँ एकादशीको दिन। 15 दिनमा आखिरी एक दिन आउने एकादशी हो, 15 दिनमा आउने एक दिन हामीले अवश्य व्रत बसौँ। विशेष गरी एकादशीका व्रत बस्दाखेरि सधैँ जुनसुकै एकादशीका पनि अलग अलग महिमा रहेका छन्, अलग अलग फाइदा रहेका छन्। एकादशीको दिन व्रत बस्नाले हामीले सर्वप्रथम त जीवनभर गरेका जतिसुकै पाप जानेर नजानेर अन्जानमा हामीले गरेका पापहरू सबै नाश हुन्छन्। पाप नाश गर्ने व्रत भनेकै एकादशीको व्रत हो। हामीले पहिलो नम्बरमा हामीले जीवनमा जतिसुकै पाप गरेका थियौँ ती सबै पापहरूलाई नाश गर्नको लागि हामीले व्रत बस्नुपर्छ भने एकादशीको दिन हामीले व्रत बस्नुपर्छ। र त्यो एकादशी जुनसुकै एकादशीमा व्रत बस्दाखेरि पनि पाप नाश हुने भयो। र त्यसै गरी प्रत्येक एकादशीका अलग अलग महिमा छन्। जस्तै अजा एकादशीको चाहिँ मैले हजुरहरूलाई बताएँ, आफूले भोगिरहेका दुःख, कष्ट, दारिद्र, वियोग जस्ता घटनाहरू हुँदैनन्, हामीले दुःख पाउँदैनौँ, दारिद्र हुँदैन, हामी चाहिँ नि पति वियोग, पत्नी वियोग, पुत्र वियोग भएर यसरी छुट्टिएर अलग अलग बसेका छौँ भने पनि त्यो वियोग हुँदैन, मेलमिलाप हुन्छ भनेर बताइएको छ। आउनुहोस् अब के छ भने हरिश्चन्द्र राजा हरिश्चन्द्रको कथा हामीहरूले धेरैले सुनिसकेका छौँ। ब्रह्माण्ड पुराणमा आउँछ। सूर्य वंशमा 31औं पिँढीमा हरिश्चन्द्र नाम गरेका राजा चक्रवर्ती सम्राट थिए, सत्यव्रता थिए, कहिल्यै झुटो बोल्दैनन्थे, उनले बोलेका कुराहरू सबै पुरा गर्थे। त्यस्ता राजालाई पनि बोलेको कुरा पुरा गर्न नसकेपछि विश्वामित्र बाट अलिकति केही छलकपट भएर राजा हरिश्चन्द्र चण्डाल बन्न पुगे। आफ्ना श्रीमती पनि बेचिदिए। बोलेको कुरा पुरा गर्न नसकेपछि आफूले प्राण जाए भनिन्छ नि, रघुकुल चलन सदा चली आए, प्राण जाए पर वचन नजाए। त्यस्ता सत्यव्रत थिए, सत्यवादी थिए राजा हरिश्चन्द्र। ती राजा हरिश्चन्द्रले आफूले बोलेको कुरा पुरा गर्न नसकेपछि आफ्नी श्रीमती बेचिदिए, सन्तान बेचिदिए, आफ्नो भएका एउटा रोहित नाम गरेका पुत्रलाई बेचिदिए, ती पुत्रलाई बेचिदिए। र त्यति गर्दा पनि आफूले बोलेको कुरा ऋण तिर्न नसकिसकेपछि उनले आफू पनि बेचिए, चण्डाल बने, लास जलाउने काम गर्थे, चण्डाल बने। त्यस्ता अधिपति राजा, त्यस्ता राजगद्दीमा बसेका राजा समय आइसकेपछि भावी भनिन्छ नि, भावीले लेखेको केही गरेर पनि टर्दैन भनिन्छ, त्यस्तै भयो। आज राजा हरिश्चन्द्र पनि राजा, त्यस्ता सत्यव्रत राजा पनि चण्डाल बन्न पुगे। आफ्नै श्रीमती बेचिदिए, छोरो बेचिदिए, बोलेको कुरो पुरा गर्नका निमित्त। त्यति गर्दाखेरि उनले यो अजा एकादशीको व्रत बसे र अजा एकादशीको व्रत बस्दाखेरि उनले आफूले गुमाएका पत्नी, दुःख, दारिद्र सबैबाट छुटकारा पाएर आफूले पनि फेरि आफ्नो पत्नी, छोरो, त्यसपछि गएर आफ्नो राज्य फेरि पुनः प्राप्त गरे भनेर बताइएको छ अजा एकादशीको दिन व्रत बस्नाले। हो, हामीले पनि अब यो हरिश्चन्द्रको कथा धेरै लामो छ समादरणीय भक्त सज्जन, यो भने भने 2 घन्टा 4 घन्टामा पनि सकिँदैन। तसर्थ मैले हजुरलाई छोटकरीमा बताएँ। भन्न खोजेको तात्पर्य के हो त भन्दाखेरि हामीले अजा एकादशीको दिन व्रत बस्यौँ भने जस्तै गरी राजा हरिश्चन्द्रले आफू चण्डाल बनेका थिए, आफ्नी श्रीमतीलाई पनि दासी बनाएका थिए, अरूको घरमा लगेर नोकर बनाएर राखेका थिए र अजा एकादशीको दिन व्रत बस्नाले उनले त्यो आफूले गुमाएको राज्य पनि पुनः प्राप्त गरे र पति पत्नी वियोगमा बसेका थिए, उनीहरूले पनि पुनर्मिलन भयो र आफ्नो राज्य पाए भनेर बताइएको छ। तसर्थ अजा एकादशीको दिन विशेष गरी व्रत बस्नाले, तर हामीले व्रत बस्दाखेरि निष्ठापूर्वक बस्नु पर्यो, नियमपूर्वक बस्नु पर्यो, विधिपूर्वक बस्नु पर्यो। हामीले जेसुकै कर्म गर्दा पनि मनैबाट गर्नु पर्यो, अरूलाई देखाउन, अरूले चाहिँ नि ओहो हजुरले पनि व्रत बस्नुभयो, आज मेरो पनि व्रत हो नि भनेर अरूलाई सुनाउनको लागि, अरूलाई देखाउनको लागि व्रत बस्ने होइन। हामीले व्रत बस्दाखेरि अरूलाई भरिसक्दो थाहा नहोस् हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भनेर, हाम्रो त जे पनि छ आज त मेरो ए व्रत हो नि हो भनेर हामीले धेरै हल्ला गर्छौँ। व्रत हो, आज केही खाएको छैन, भोक लागिरहेको छ भनेर। विशेष गरी हामीले एकादशीको दिन जुनसुकै व्रतमा पनि व्रत बसेको दिन हामीले चाहिँ भोक लाग्यो भनेर कहिल्यै भन्नु हुँदैन। हामीले सकिन्छ भनेर त एकादशीको दिन निर्जला व्रत बसौँ, सकिन्छ भने, सकिन्न शरीरले साथ दिँदैन भने पानी खाउँ, जल खाउँ, फल खाउँ, हामीले जल फल खाएर बसौँ। अब त्यो पनि सकिन्न भने अब अरू त्यही हिसाबले गरौँ है। तर विशेष गरी हामीले एकादशीको दिन व्रत बस्दाखेरि भोक लाग्यो भन्नु हुँदैन। एकादशीको दिन व्रत बसेको दिन हामीले दिनैभरि, बिहानैभरि, बिहानैदेखि बेलुकैसम्म कसैको कुभलो नचिताउने, सधैँ भगवानको त्यो दिन भगवानको नाम गाइराख्ने, गुणगान गाइराख्ने, भगवानको नाम सङ्कीर्तन गाइराख्ने। मैले अघिल्ला अघिल्ला भिडियोमा पनि बताएँ, बिहानै ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। हामीले माछा मासु केही लिन्थ्यौँ, त्यस्ता मदिराहरू केही लिन्थ्यौँ भने अघिल्लै दिनबाट नलिने, बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, आफूले गर्ने नित्य कर्म गर्ने, ल है प्रभु मैले हजुरलाई सम्झेँ, आज व्रत बसेको छु भनेर भगवान्लाई सुनाएपछि भगवान्लाई पनि सुनाउन जरुरी छैन, भगवान्लाई आफै थाहा हुन्छ। हामीले सुनाउनै मन लाग्यो भने ल है प्रभु आज मैले हजुरको नाममा व्रत बस्दैछु, अब के कस्ता त्रुटि भए हुन्छन् होला, माफ गरिदिनुहोस् है, मैले जानी नजानी चाहिँ व्रत बसेको छु, म त केही जान्दिनँ, म त हजुरकै शरणमा छु भन्ने भगवान्लाई सुनाएपछि सारा दुनियाँलाई आज मेरो व्रत हो भनेर सुनाउनु पनि पर्छ जस्तो लाग्दैन मलाई। सकिन्छ भने नसुनाऊ अरूलाई है। अब सोध्नुभयो त्यस्तो भयो भने त आफूले आज मेरो व्रत हो भन्न आफ्नो ठाउँमा छ, होइन भने आज मेरो व्रत हो, भोक लागिरहेको छ, के खाने अब कसो गर्ने भनौँ। अनि अब धेरै देखिन्छ, अब विशेष गरी अब आज व्रत हो भनौँ, व्रत भएको दिन चाहिँ व्रत नभएको दिनभन्दा धेर चाहिँ खाइसकेपछि त्यो व्रत बस्नुको केही अर्थ हुँदैन। र विशेष गरी हामीले चामल खानु भएन एकादशीको हामी व्रत बस्छौँ भने, गहुँ पनि नखाउँ, अब गहुँको रोटी पनि अन्नैमा पर्छ भन्छु म त। गहुँको रोटी पनि नखाउँ, कसैले मकैको च्याख्ला खानुहुन्छ त्यो मकै पनि अन्न नै हो है। हामीले एकै दिनको कुरो फल खाउँ न, हामीले सकिएन भने फल खाउँ, जल खाउँ, जल र फल खाएर एकादशीको दिन व्रत बसौँ। अरू विविध कुरा खानै पर्दैन। हामी अरू दिन खाने कुराहरू त भोलिपल्ट पर्सिपल्ट फेरि चामल, धानको भात, मकैको भात जेसुकै खान पनि पाएका छौँ। र विशेष गरी समादरणीय भक्त सज्जन, आज मैले हजुरहरूलाई आउँदै गरेको अजा एकादशी कुन दिन व्रत बस्ने भन्ने विषयमा पहिलो नम्बरमा बताएँ। विशेष गरी आज अजा एकादशीको दिन व्रत बस्नुका फाइदाको विषयमा मैले हजुरहरूलाई बताएँ। समादरणीय भक्त सज्जन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। यदि हजुरहरूलाई यो विषयमा चाहिँ बोलिदिए हुन्थ्यो, यो बारेमा चाहिँ भनिदिए हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट बक्समा गएर कमेन्ट छोड्न भने अवश्य सक्नुहुन्छ। र यस्ता यस्तै धार्मिक जानकारीमूलक भिडियोहरूका लागि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि मैले यस्ता चाडबाडका सम्पूर्ण धार्मिक चाडबाडका विषयमा भिडियो हाल्दाखेरि सर्वप्रथम हजुरहरू समक्ष आइपुगोस् र हजुरहरूलाई सक्नुहुन्छ र हजुरहरूलाई यो भिडियो मनमा छोयो भने अरूलाई पनि सेयर गरेर आफू आफ्नो माध्यमद्वारा अरू दुईजना चारजनाले पनि हेर्न पाउनुहोस् भन्दै समादरणीय भक्त सज्जन हजुरहरू सम्पूर्ण अजा एकादशीको धेरै धेरै शुभकामना। हजुरले सोचेका इच्छा आकांक्षाहरू अवश्य पनि भगवानले पुरा गर्नुहुनेछ भन्दै आजको लागि हजुरहरू समक्ष बिदा भन्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।